सेवारो, नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
पक्षमा छौँ। हामी यो खस र आर्यको एकमुष्ट सम्बोधन र परिभाषाको एगेन्स्टमा छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद यो क्ल्यारिफिकेसनको लागि। मलाई जहाँसम्म लाग्छ, हाम्रो आदिवासी का साथीहरूले त्यहाँ क्याम्पेनमा, मुभमेन्टमा त्यहाँका एक्टिभिस्टहरूले तपाईँको जुन एउटा आह्वान छ त्यसलाई बुझिदिनु हुन्छ। र तपाईँ हामी नेपालका माइनोरिटीहरू अहिले हाम्रो नेपालमा पोलिटिकली, कल्चरली, इन्स्टिट्युसनली तपाईँ हाम्रोको इक्वल रिप्रेजेन्टेसनको लागि, इन्क्लुजनको लागि यो हाम्रो बहस हो। यो भनेको बाहुनहरूको अगेन्स्ट होइन, तर उहाँले पोलिटिक्स गरेर तपाईँ हाम्रो, अघि तपाईँले भन्नुभयो, तपाईँको खस भाषा थियो, संस्कृति थियो, धर्म थियो, इभन राइटिङ सिस्टम आफ्नै थियो, तर 14औँ शताब्दीमा आएर एकदम नराम्रै त्यहाँदेखि डिस्प्लेस गरेर आए र हामीलाई फुटाएर अहिले हामीबाट चाहिँ हाम्रो नाम लिएर उनीहरूले चाहिँ के त फाइदा लिइरहेछन्, बेनिफिसरी, बेनिफिट लिने उनीहरू भएको छन् भनेर भन्नुभएको छ। यसलाई हामी सबै माइनोरिटीहरूले होइन विभिन्न तहबाट यसलाई एड्रेस गर्दै जानुपर्छ। अब मेरो फलोअप क्वेसन तपाईँलाई, एकदम तपाईँको आजको डिस्कसनले रियली लागेको नेपाल र साउथ एसियन कम्युनिटिजमा बस्नुहुने स्पेसली हाम्रो यो शिल्पी अथवा यो हाम्रो अनटचेबल भनेर भन्दै आएको ग्रुपहरूलाई मलम लाग्नेछ, लगाउनेछ। र हामी पूर्वमा त तपाईँ अब पूर्वकै हुनुहुन्छ होला, पूर्वमा त हामी जस्तो अब योभन्दा पहिले राज्यले तोकेको कामी, दमाई, सार्की भन्दाखेरि पनि हामी त दाई भन्थ्यौँ, काका भन्थ्यौँ, बडाउ भन्थ्यौँ, साइनो हामी लाएर त्यही साइनोको आधारमा रेस्पेक्ट गर्दै आएको थियौँ, होइन? तर त्यति गर्दाखेरि पनि हाम्रो यो हिन्दू राज्यले, हिन्दू साम्राज्यले, उनीहरूको इडियोलोजी, फिलोसफी र हेजेमनीले चाहिँ हामी जस्तो यो इन्डिजिनस मङ्गोलियन मूलकाहरूलाई तल्लो लेभलको, होइन, यस्तो खालको, तर प्र्याक्टिसमा हामी कति उदार थियौँ र तपाईँ प्र्याक्टिस खसहरू कति चाहिँ तपाईँको डेमोक्रेटिक हुनुहुन्थ्यो भन्ने चाहिँ तपाईँले साह्रै प्रश्न पार्नुभयो। यो तपाईँ हाम्रो डिस्कसन एउटा कम्पेरेटिभ क्रस कल्चरल एउटा स्टडी पनि भइराखेको छ यही इन्टरभ्यूमा। अब तपाईँलाई मेरो क्वेसन, यो तपाईँहरूको अहिले विश्व मष्ट धर्म महासङ्घमा हजुर अहिले सचिव हुनुहुन्छ र तपाईँले बताउँदै आउनुभएको छ, जुन यो अब एउटा खस राज्यमा कुनै के अरे यो कास्ट सिस्टम थिएन, त्यो भनेको वैदिक एउटा प्र्याक्टिसहरू हो र उनीहरूको हेजेमनी ल्याएर त्यहाँ चाहिँ लादी दिएर हामीलाई बाध्य बनाएर त्यो खालको कुराहरू के त सिस्टमहरू फलो गर्न लगाए भन्नुभएको छ। अब यसमा भन्छु, यो विश्व मष्ट धर्म महासङ्घमा कतिजना तपाईँले यो अनटचेबल अथवा शिल्पीहरूलाई मेम्बर बनाउनु भएको छ र उहाँहरूलाई तपाईँ हामीसँगै कोएक्जिस्ट गर्नुभएको छ र यो क्याम्पेन भनेको, यो सङ्घर्ष भनेको चाहिँ हामी यो खस अहिले जुन जानेको क्षेत्रीयहरूको मात्रै होइन, यो 14औं शताब्दीभन्दा पहिले रहेको हाम्रो खसहरूको यो कलेक्टिभ र यो कम्युनल क्याम्पेन हो। हामी तपाईँहरूसँग हुनुहुन्छ र हामी तपाईँहरूसँग छौँ भन्ने जुन कुराहरू तपाईँले बताउँदै हुनुहुन्छ, शिल्पीबाट यो शूद्र ग्रुपबाट हैन कति मेम्बरहरू यहाँ हुनुहुन्छ र यो क्याम्पेन कहिलेदेखि सुरु हुँदै आएको छ, यति बताइदिनुहोस् न।
हुन्छ, यो खास गरी तपाईँको एकदम राम्रो प्रश्न। हामीले यो तपाईँको गठन गरेको, यो महासङ्घ बनाएको चाहिँ धेरै भएको छैन। यो रिसेन्टली गएको 1-2 हप्ता अगाडि मात्रै हामीले यसलाई वैधानिक एउटा चाहिँ तदर्थ समिति चाहिँ बनाएको हो। र यो बनाउँदा हामीले चाहिँ शिल्पी समुदायका खस शिल्पी, अब शिल्पी पनि नेपालमा चाहिँ अब मधेसतिरको गैर खस शिल्पी पनि छ र अर्को पहाडको खस शिल्पी छ। र हामीले खास गरी खस शिल्पीहरूलाई पनि यसमा बोलाएका थियौँ, निमन्त्रणा गरेका थियौँ। केही साथीहरू आउनुभएको थियो। उहाँहरूले हामी यसको बारेमा अझै थप अध्ययन गर्दछौँ, अनुसन्धान गर्दछौँ र हामी कसरी संयुक्त रूपमा यसलाई हाम्रो चाहिँ हामी सबैको साझा यो धर्मको अम्ब्रेला बनाउन सकिन्छ भन्ने कुरा हामी इन्डिभिजुअल रूपमा र हामी आगामी दिनहरूमा छलफल गरौँ र एउटा निष्कर्षमा पुगौँ भन्ने उहाँहरूको मान्यता रहेको छ। उहाँहरूले त्यसो भन्न हामीलाई चाहिँ एउटा चाहिँ जानकारी गराउनु भएको छ र हामी अहिले उहाँहरूसँग छलफल विमर्शको अभियानमा छौँ। तर कुरा के भयो भन्दाखेरि चाहिँ यो अटोमेटिकली हरेक कम्युनिटी एउटा न एउटा धर्मको लेबल लगाएको समुदाय छ क्या। अब यो कुनै न हाम्रो सबै खालका अब शिल्पी समुदायहरूका मान्छेहरू पनि गैर कुनै पनि धर्मबाट निरपेक्ष बस्नुभएको अवस्था छैन। उहाँहरू अलरेडी कोही बुद्धिस्ट हुनुहुन्छ, कोही क्रिस्चियन हुनुहुन्छ, कोही हिन्दू हुनुहुन्छ, होइन। अब यो मस्टो जुन धर्म हो यो चाहिँ संस्कार, एउटा संस्कृतिको रूपमा, एउटा कल्चरको रूपमा मात्रै चाहिँ यसलाई चाहिँ कायम राखिएको थियो। यसलाई यो पछिल्लो कालखण्डमा चाहिँ यो खास गरी चाहिँ जब हिन्दू राज्य, अब हिन्दूहरूको बाहुल्यता, हिन्दूहरूको चाहिँ खस समाजमा चाहिँ त्यहाँ प्रवेश भयो, उनीहरूले यसलाई चाहिँ एउटा सामान्य कल्चर, एउटा सामान्य दिनचर्या त्यो जस्तो मात्रै बनाएर राखियो र धर्म भनेको चाहिँ हिन्दू है तिम्रो, यही हो तिमीले मान्नुपर्ने भनेर त्यहाँ लगाइयो। त्यसो भएको हुनाले यो हिजोका दिनसम्म हाम्रा शिल्पी दाजुभाइले होस्, खसको क्षेत्री हुन् या चाहिँ खसभित्रका ब्राह्मण हुन् या अन्य समुदायले मस्टोलाई धर्म भनेर भन्न सकेको अवस्था थिएन। त्यसो भएको हुनाले यो हामीले पहिलोचोटि हो, यो संस्कृति मात्रै होइन, यो संस्कार मात्रै होइन, यो धर्म नै हो, यो चाहिँ हाम्रो रिलिजन नै हो। किनभनेदेखि हाम्रो रिलिजन हिन्दूभन्दा अगाडि के थियो त? बुद्ध थियो। बुद्धभन्दा अगाडि के थियो त? बुद्ध जस्तो राजाहरूले बुद्धिस्ट भए, तर उनीहरूको त्यो बुद्धिस्ट हुनुभन्दा अगाडि उनीहरू के थिए त भन्दाखेरि खोज्दै जाँदाखेरि त्योभन्दा अगाडि उनीहरू त्यही मस्ट मान्थे, त्यही मस्ट देवतालाई मान्दा रहेछन्। किनभनेदेखि चाहिँ त्यसका पुराना तथ्यहरू, पुराना इतिहासका कुराहरू अनि त्यहाँका किंवदन्तीहरू अनि यो मस्टको जस्तो तपाईँहरूको के लिम्बूहरूमा तपाईँको चाहिँ त्यो पालम गाउने हुन्छ, त्यस्तै चाहिँ मस्टको फाग भन्ने हुन्छ। त्यो पालम ठ्याक्कै पालम जस्तै हो। त्यो पालम जस्तो त्यो फाग चाहिँ मस्टका मानिसहरू मस्टलाई चाहिँ पुकार्दाखेरि चाहिँ पालम गाउँछन्। त्यो भनेको एक किसिमको गीत, एक किसिमको तपाईँको चाहिँ श्लोकहरू जस्ता हैन, त्यहाँ चाहिँ यसका कुराहरू आउँछन्। जस्तो कहाँ उब्ज्या कहाँ निब्जाया मुन्ठाई देवा, कैलाश उब्जाया आया मुन्ठाई देवा भनेको यो मुन्ठाई भनेको मस्टलाई खस भाषामा, मस्टलाई खसहरूको डोटेली भाषामा मुन्ठाई भन्छ। अनि कहाँ उब्जाया मुन्ठाई, मुन्ठाई मस्ट कहाँ उब्जेका भन्दाखेरि अनि उसले भन्छ कैलाशमा उब्जी आया मुन्ठाई देवा, र कैलाशमा उत्पन्न भएर आए। म यसरी यो फाग भनेको चाहिँ मैले भन्न खोजेको फाग यस्तो हुन्छ।
हजुर हजुर,
यी गाउने प्रक्रिया चाहिँ अहिले पनि कम्युनिटीमा त्यो चाहिँ निरन्तर छ। र त्यो कम्युनिटीमा के भनिन्छ भने जहाँ खसको पाइलो त्यहाँ मस्टको छाइलो भनेको चाहिँ के भने जहाँ जहाँ खसको पाइलो रह्यो त्यहाँ त्यहाँ मस्टको सँगसँगै गयो छाइलो, सँगसँगै मस्ट पनि थियो हुन्छ भन्ने यसले चाहिँ त्यो यो फागले, त्यहाँको कथनले, त्यो सुदूरपश्चिमतिर कर्णालीतिरका यी भनाइहरूले के पुष्टि गर्दछ भने जहिलेबाट यो खस अस्तित्वमा थियो मस्ट पनि अस्तित्वमा थियो। जहाँ जहाँ फेरि चाहिँ यो कर्णाली छोडेर पूर्व गए पनि मस्ट सँगै जान्छ भन्छ। र सत्यता पनि त्यही हो। जस्तो तपाईँको हाम्रो पूर्वमा आए पनि त्यो खसले अरू सबै कुरा उसले चाहिँ तपाईँको छोड्छ, छोड्यो भने पनि मस्ट छोड्दैन। किनभने हाम्रो कम्युनिटीमा के छ भने सबै कुरा खुसी, सबै कुरा राम्रो भयो, तर कुल खुसी भएनन् भने, कुल देवता खुसी भएनन् भने कहिल्यै पनि पूर्ण हुँदैन, कहिल्यै पनि सुब्बे फाब्बे राम्रो हुँदैन भन्ने मान्यता छ। त्यसैले त्यो कुल चाहिँ उसले जहाँ गए पनि मस्ट चाहिँ छोड्दैन। त्यसैले मस्ट चाहिँ सँगै जाने उसको परम्परा हो। त्यसो भएको हुनाले अब यो पुरानो धर्म हो भनेर हाम्रो पुरानो धर्म चाहिँ यही हो है। अब हामीले यसलाई चाहिँ स्थापना गर्नुपर्दछ। यसमा जाति विभाजन पनि छैन, छुवाछुत पनि छैन, ब्राह्मण पनि छैन, क्षेत्री पनि छैन, वैश्य पनि छैन, अनि यहाँ दलित पनि शूद्र पनि छैन। अब यसमा
मात्रै खस, मात्रै खस मात्रै छ।
मात्रै खस छ, मात्रै एउटा देवत्व छ, एउटा मस्टो छ। त्यसैले हामी यो सबैको साझा हो। यसले मात्रै चाहिँ हाम्रो त्यो डिभाइडेड एन्ड रुल जुन चाहिँ थियो त्यसलाई इन्डिङ गर्छ भन्ने हामीले प्रस्तावना अघि सारेका छौँ। अब समस्या कहाँ छ, यसलाई व्यवहारमा प्र्याक्टिकल्ली यसलाई चाहिँ प्रयोग गर्नलाई हामीलाई त लामो समय त अब टचेबल अनटचेबलको जुन चाहिँ अभ्यास भयो, यो अभ्यासले त मनदेखि त्यो कुरा हामी जुन बोलिरहेका छौँ त्यो मनबाट मुखले बोलेको कुरा अब मननदेखि नै त्यसलाई व्यवहारमा उतार्न बाँकी छ। अब यसको चाहिँ प्र्याक्टिस चाहिँ अनटचेबल त्यो शूद्रले होइन, यसको प्र्याक्टिस गरेर देखाउने काम चाहिँ यो खस समुदायको पनि क्षेत्री ठकुरीले पहिलो सुरुवात गर्नुपर्ने हुन्छ, ताकि उनीहरूलाई विश्वास होस्। त्यसलाई हामी अब यो अभ्यासको चरणमा छौँ र यो अब आगामी दिनमा यसले त्यो काम तपाईँले भने जस्तो त्यो सबैलाई मान्य हुने, सबै एक ठाउँमा रहेर जाति विहीनताको त्यो छुवाछुत विहीनताको समाज निर्माण गर्ने त हामीले अभियान मात्रै, अब यो त सुरुवात मात्रै हो, यो त अब पछिका दिनले मात्रै कायम गर्ला।
हजुर, तपाईँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद छ होइन। तपाईँहरूले यो अझै यसमै म जानु मन लाग्यो होइन, यो विश्व मस्त धर्म महासङ्घहरू नेपालमा, इन्डियामा यिनीहरूको सिचुएसन कस्तो छ, यसको केही अफिसहरू खोल्नु भएको छ, यसको मेम्बरहरू कतिको बढाउँदै हुनुहुन्छ होइन। स्पेसली यो भनेको एउटा डिफ्रेन्ट पर्सपेक्टिभ हो, यो भनेको भयङ्कर इन्क्लुजन र डेमोक्रेसी र सम्पूर्णको एउटा रिप्रेजेन्टेसन र यो हराइजेन्टल स्पेस क्रिएट गरिराखेको छ, जुन यो चाहिँ हाम्रो यो मङ्गोलियन आइपिजहरूको जुन एउटा हाम्रो भाषा पनि त्यस्तै, संस्कार पनि त्यस्तै, प्र्याक्टिस पनि त्यस्तै हराइजेन्टल छ नि। बाउले पनि छोरालाई भन्दा पनि त्यस्तै, जुन हिजो चाहिँ तपाईँले भन्नुभएको थियो, हामीले बाउलाई पनि तँ नै भन्छौँ या तिमी नै भन्छौँ या तपाईँ नै भन्छौँ।
सबैले भन्दाखेरि त्यो एउटै मात्रै हुन्छ हाम्रो, होइन? अब खेने भनेपछि बाउ पनि खेने, कुकुर पनि खेने, होइन, आमा पनि खेने, छोरी पनि खेने, मागी खाने पनि खेने, सबै त्यो एउटै भयो। र तपाईँले ठ्याक्कै हिजो अस्तिको हाम्रो ग्लोबल नेटवर्कको डिस्कसनमा पनि त्यही एउटै भनेर चाहिँ तपाईँहरूले बताउनु भएको थियो। हामी चाहिँ के मेरो तपाईँ र मेरो जुन डिस्कसनले के भने मेरो माइन्डले यति रेस गरिरहेछ, 100 मिटर स्प्रिन्ट रेसभन्दा धेरै कुदिरहेछ क्या, त्योभन्दा कति गुणा गुणा चाहिँ एकदम तपाईँको यो लाइटको स्पिडभन्दा पनि धेरै कुदिरहेछ। जब त्यसले चाहिँ एकदम रिसर्च गर्नको लागि हाम्रो तपाईँ हाम्रो खस र हाम्रो तपाईँको पश्चिममा बस्ने आदिवासी भनौँ न, खसहरू र हामी पूर्वमा बस्ने आदिवासीहरू, मूलवासीहरूको चाहिँ एकदम विभिन्न कल्चरलाई, हाम्रो चाहिँ हाम्रो संस्कृतिलाई, धर्मलाई चाहिँ प्यारालली म स्टडी गरिरहेको छु। धेरै कुराहरू एउटा कमनालिटिजहरू पाइराखेको छु। अब पक्कै पनि केही डिफ्रेन्सहरू केही केही त होलान्, तर हाम्रो चाहिँ नेटवर्क पहिल्यैदेखि थियो रहेछ भन्ने खालको चाहिँ मलाई लागिरहेछ। अनि फेरि तपाईँको यो गाउँ लेभलमा अथवा रिजनल र सानो सानो लोकल लेभल र ट्रान्सनेसनल नेपाल र इन्डियाको कन्टेक्समा यो मस्ट धर्मको बारेमा कतिको प्रचार प्रसार हुन त भर्खर जन्मिएको हो धर्मको हिसाबले, तर संस्कार, संस्कृति र इतिहासको हिसाबले पहिले नै थियो भन्नुभयो। यसलाई चाहिँ अब द्रुत गतिमा तपाईँको नेपालभित्र 16.64%लाई 35%मा पार्नको लागि तपाईँको क्याम्पेन कसरी अगाडि बढिरहेछ? अब यो चाहिँ भर्चुअली भनौँ, किन यो कल्चरली थियो, हिस्टोरिकली यो थियो, तर यसलाई हामी रेस्टोर गर्दैछौँ, हामी यसलाई पुनरुत्थान गर्दैछौँ भन्दै हुनुहुन्छ। यो चाहिँ यसको सङ्घ संस्थाहरू, मेम्बर्सहरू कसरी तपाईँहरू बढाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
Thank you Marang sir. एकदम राइट। अहिले हामी यसलाई रिस्टोर, यसलाई चाहिँ पुनर्जागरणको अवस्थामा हामी आएका छौँ। तर खुसीको कुरा चाहिँ के छ भनेदेखि चाहिँ यो हामी सत्यको पोइन्टबाट चाहिँ हामी यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ भन्ने एउटा देखाउने प्रमाण चाहिँ के छ भने यो भारतको पश्चिम बङ्गालमा, पश्चिम बङ्गालको दार्जिलिङ, जलपाइगुडी डिस्ट्रिक्टमा बस्ने खसहरू जति पनि हुनुहुन्छ उहाँहरूले गएको साल पश्चिम बङ्गाल गभर्मेन्टबाट तपाईँको त्यो ओबिसी, I think backward क्लासको त्यो मान्यता उहाँहरूले त्यहाँ लिनुभयो, पाउनुभयो। त्यहाँको राज्य सरकारले उहाँहरूलाई दियो। अब यो चाहिँ दिनुको आधार चाहिँ मस्टो नै थियो, किनभने खस जातिको हाम्रो तपाईँको यो महासङ्घका अध्यक्ष, खस समाजका संस्थापक अध्यक्ष युवराज कार्कीले बारम्बार भन्नुभएको छ कि तपाईँको खस जातिको आइडेन्टिटीको मुख्य चिज नै मस्ट हो। मस्ट छ त्यो खस जाति बच्छ, त्यो मस्ट कल्चर, त्यो मस्ट धर्म, त्यो प्र्याक्टिस, विदाउट प्र्याक्टिस त्यो चाहिँ अब हिन्दू मात्रै हुन आउँछ। अब हिन्दू चाहिँ भारतीय मूल्य मान्यतामा, खास गरी भारतीय अभ्यास चाहिँ के छ भने हिन्दूहरूलाई चाहिँ इन्डिजिनियस बनाइदो रहन्छ, त्यहाँ भनिँदो रहन्छ। त्यसैले इन्डिजिनियस नबनुन् भन्नको निम्ति अथवा चाहिँ तपाईँको इन्डिजिनियस बन्ने बित्तिकै चाहिँ अहिन्दू हुने भएको हुनाले त्यहाँ जतिखेर पाए त्यतिखेर इन्डिजिनियस बनाइँदैन, भरिसक बनाइँदैन, नबनाउने कोसिस गरिन्छ। यहाँ पनि खसलाई त्यही प्र्याक्टिस गरिएको हो। उसलाई चाहिँ गैर हिन्दू बन्न दियो भने इन्डिजिनियस हुन आउँछ, इन्डिजिनियस भयो भने ऊ गैर हिन्दू हुन जान्छ। त्यसैले हिन्दूहरू चाहिँ हामी चाहिँ माइनोरिटीमा पर्छौँ या हाम्रो धर्म कम हुन्छ, सङ्ख्या कम हुन्छ भन्ने यी विभिन्न उनका चाहिँ चालबाजीहरू देखिन्छन्। त्यसैले मैले अघि के भनिरहेको थिएँ भने त्यही मस्टोको अभ्यासले, त्यसैको कारणले पश्चिम बङ्गाल सरकारले दार्जिलिङ डिस्ट्रिक्ट र जलपाइगुडी डिस्ट्रिक्टमा बस्ने खस मूलका नागा जातिलाई तपाईँको ओबिसीको चाहिँ एउटा आइडेन्टिटी प्रदान भयो।
भनेपछि हजुर, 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 भन्नुहोस्, भन्नुहोस्।
त्यसो भएको हुनाले यो हाम्रो चाहिँ यो चाहिँ यहाँको सवालमा पनि त्यो सत्य हुन आउँछ। त्यही चिजले नै हामीलाई हाम्रो अस्तित्व चाहिँ बचाउँछ। यो भएको हुनाले हाम्रो यो अभियान द्रुत गतिमा अघि बढ्ने हामीले आशा राखेका छौँ। र अब अहिले नै पनि यो हाम्रो एउटा अम्ब्रेला हो। यो कुनै चाहिँ सानो नेपालको कुनै चाहिँ हिजो खसजन्य सङ्गठन जस्तो होइन यो। त त्यसो भएको हुनाले जस्तो भारतमा खस जनजाति सङ्घ भन्ने सङ्गठन छ, उहाँहरू त्यो सङ्गठनको आधिकारिक प्रतिनिधित्व यो महासङ्घमा छ। अनि विदेशमा रहेका तपाईँको एक दर्जनभन्दा बढी खसहरू बसोबास गरेका देशहरू अमेरिका, युके, मध्यपूर्व, तपाईँको अब यता तपाईँको चाहिँ नि जापान, क्यानाडा, अनि हङकङ लगायतका मुलुकहरूबाट यसमा प्रतिनिधित्व रहेको छ। सबै साथीहरू क्रियाशील हुनुहुन्छ। अब यसका भातृ सङ्गठनहरू पनि चाहिँ देश देशमा, जिल्ला जिल्लामा यसका गठन हुने प्रक्रिया, अब गठन गर्ने एउटा चाहिँ तादाम्यता मिलाइएको छ। र नेपालमा अहिले 7वटा राज्यले चाहिँ 7वटा प्रदेश कायम गरेको छ। अब यो 7वटा प्रदेशमा हाम्रा उपाध्यक्षहरू प्रत्येक प्रदेशमा एक एकजना उपाध्यक्ष रहने गरी यो सङ्गठनको ढाँचा तयार गरिएको छ। त्यसो भएको अब अहिले चाहिँ यो नेपालको जब खसको पुनर्जागरणका नेता, पुनर्जागरणका आदरणीय व्यक्तित्व चाहिँ डोरबहादुर बिष्ट हुनुहुन्छ। उहाँ डोरबहादुर पछाडिका आदरणीय व्यक्तित्व युवराज कार्की हुनुहुन्छ। त्यस पछाडि धेरै विद्वानहरू यसमा लाग्नुभयो, धेरैवटा सङ्गठन बने। ती सबै सङ्गठनहरूको साइज चाहिँ देशव्यापी कहिले पनि भएन। तर यो महासङ्घ चाहिँ त्यस्तो महासङ्घ बन्यो, यो चाहिँ पूर्व ताप्लेजुङमा यसको केन्द्रीय सदस्य हुनुहुन्छ, मेचीमा यसको उपाध्यक्ष हुनुहुन्छ, अनि यसको महाकाली तपाईँको चाहिँ दार्चुलामा यसको उपाध्यक्ष हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशको उपाध्यक्षहरू दुईजना हुनुहुन्छ। भनेपछि तपाईँको चाहिँ पूर्वदेखि पश्चिम यसले कनेक्ट गर्ने काम गरेको छ, यसले कनेक्सन गरिदिने काम गरेको छ। त्यसैले यो द्रुत गतिमा बढ्छ। अर्को कुरा यो तपाईँ अरू सबै कुरा अघि मैले नै भने, अघि म बारम्बार भने कि सबै कुरा त्याग्न खस तयार छ, तयार भयो इतिहासमा है। खस भन्ने आफ्नो चिजलाई, आफ्नो चाहिँ पहिचानलाई जङ्गबहादुरले त्यागभन्दा त्यागे, विद्रोह गरेनन्। तर मस्टो चाहिँ कहिले पनि त्यागेको इतिहास छैन। मस्टोप्रति उनीहरू गौरव गर्दछन्, बडो आस्था राख्दछन्। तपाईँको इभन जुम्लामा, बझाङमा, हुम्लामा, सुदूरपश्चिमका जिल्लामा भनौँ, तपाईँको चाहिँ जस्तो कुनै कुरा समाजमा घटना घट्यो, कुनै झैझगडा भयो, अदालतले पनि मिलाउन सकेन, समाजले मिलाउन सकेन, त्यस पछाडि मस्टोको धामीकोमा जान्छन् र मस्टोको धामीलाई उनीहरूले निर्णय गर्न छोडिदिन्छन्। र उनीहरू के भन्छन् भने सबैभन्दा योग्य न्याय दिने, न्यायका चाहिँ भनौँ न अब पक्षपात नगर्ने देवता मस्टो हुन् र उनका धामीले मात्रै हामीलाई न्याय दिन सक्छन् भनेर उहाँ जान्छन्। मस्टोको धामीले जो न्याय दियो त्यो सबैको लागि शिरोधार्य हुन्छ। र अन्तिम अस्त्र, अन्तिम कुनै पनि चिजको अन्तिम अस्त्र चाहिँ मस्ट मानिन्छ। मस्टको निर्णयलाई सर्वोपरि ठानिन्छ र उनी शक्तिशाली पनि छन्। यसको एउटा चाहिँ सानो म जोड्न चाहन्छु कि माओवादी जनयुद्धको बेलामा दैलेखमा चाहिँ तपाईँको त्यहाँ एउटा मेला लाग्दछ, त्यहाँ मस्टका धामीहरू चाहिँ काम छन्। अब धामी दुई तिन खालका हुन्छन्। अब एउटा धामी चाहिँ झाँक्री हुन्छ होइन, यो चाहिँ वन प्रक्रियामा झाँक्री हुन्छ, लिम्बूमा पनि राईमा चाहिँ त्यसलाई चाहिँ तपाईँको बिजुवा भन्छ है। यो एउटा धामीको प्रकार भयो। हाम्रो धामीको प्रकार चाहिँ अर्को हुन्छ, त्यसलाई पनि हामी धामी भन्छौँ, तर त्यसलाई कुलाइन पनि भन्ने चलन छ, कुलका धामी भन्ने चलन छ, यो छुट्टै हुन्छ। र त्यो एउटा मेलामा त्यो मोस्टोका धामीहरू त्यहाँ काम छन्, उनीहरूले आफ्नो शक्ति गर्छन्, आफ्नो चाहिँ पूजा विधि सबै गर्दछन्। त्यहाँ चाहिँ खानेकुराहरू तेलमा, तपाईँको कराईमा, ठुलो कराईमा तेल चाहिँ नि उमाल्ने र त्यसमा चाहिँ तपाईँको त्यो रोटी पकाउने हो कि, अनि त्यो रोटी पकाउने चलन हुन्छ, त्यो चढाउन खुवाउन त्यो प्रसादको लागि। अनि माओवादी जनयुद्धका सिपाहीहरू त्यहाँ पुगेछन्, हेत फटा, यो चाहिँ नि दुनियाँलाई भ्रम पारिरहेको छ, तँलाई गोली हानिदिउँ त्यस्ता मुला। उसले चाहिँ त्यो धामीले चाहिँ तपाईँको पकाइरहेको रोटी चाहिँ हातले टिप्ने रहेछ कि तातो तेलबाट हात उस धामी उसलाई आइरहेको छ, त्यहाँ पाकिरहेको तेलबाट रोटी टिप्ने, त्यसलाई बाँड्ने अथवा के। अनि उनीहरूले यस्तो काम त हामी पनि गर्छौँ नि भनेर उसलाई हप्काएछन्। ए त मलाई मेरो शक्ति हेर्छस्, मलाई तैँले चिनिनस् भनेर मोस्टोको धामीले दुईटा कराईको, तपाईँ कराईको त्यो काने हुन्छ त्यो समाउने, त्यहाँ हातले च्यापट टिपेर त्यो भकभक उम्लिरहेको तेल स्वाट्ट खाएर कराई ढ्याप्प राखेपछि अनि लो हामी चाहिँ अब बोल्ने ठाउँ छैन, हामी चाहिँ बोल्दैनौँ भनेर अब माओवादी जनयुद्धका तपाईँको धर्म अफिम हो भन्ने लडाकुहरू पनि त्यहाँ तीन छक्क परेको, त्यो चाहिँ अस्तिको कुरा। त्यो कुरा चाहिँ त्यो गाउँमा त्यो ठाउँमा चाहिँ अहिले पनि एउटा कथा बनेर रहेको छ। त्यसरी तेल खाने धामी अहिले पनि छन्, त्यसरी सोध्ने लडाकु पनि बाँकी नै जीवितै छन्। भनेपछि मोस्टोको त्यो शक्ति अपारम्पार, त्यो जब धामीय प्रकट हुन्छन् उसमा एक खालको शक्ति चढ्छ। त्यसैले पश्चिममा के भनिन्छ भनेदेखि मोस्टोको सत्ता भनिन्छ कि, मोस्टोको सत्ता भनिन्छ, मोस्टोको राज्य। त्यसैले मोस्टोको राज्य सबैलाई स्वीकार्य छ पश्चिम नेपालमा। त्यसैले यो चाहिँ कसैले यसलाई चाहिँ यसको विरुद्धमा जाउँला, यसलाई फुटाउँला, यसलाई बढ्न नदिउँला, यसलाई चाहिँ नि विघटन गरौँला भनेर यो कसैले नचिताए पनि हुन्छ, किनभने उनको जीवन पद्धति हो त्यो। त्यो जीवन पद्धतिबाट त्यसलाई छुटाउने धृष्टता कसैले पनि नगरे हुन्छ। त्यसैले हामीलाई आशा छ, विश्वास छ, हामी आगामी जनगणनामा हाम्रो पहिचान कायम गराउनको लागि हामी धर्मको महलमा यो खस जातिका सम्पूर्ण, यो खस जातिका मात्रै होइन, खससँग इन्क्लुडिङ त्यहाँ कतिपय मगर समुदायले पनि मस्टो मान्दछ। अब त्यसो भएको हुनाले हामी यो धेरै ठुलो जनसङ्ख्याले जनताले मस्टो लेखाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ आगामी जनगणना।
हजुर। अनि यसमा चाहिँ अब पहाडी शिल्पीहरूले चाहिँ अब मस्टो लेख्छौँ, हामी पनि मस्टोमै आउँछौँ, हामी पनि इक्वल अब अनटचेबल भएर हामी बस्दैनौँ भन्यो भने तपाईँहरूले के एप्रुभ गर्नुहुन्छ, के छ?
हजुर, हामीले त उहाँलाई भनिरहेका छौँ। अब हामीले एउटै आफ्नो चाहिँ उहाँहरूको पनि मूल धर्म त्यही हो, मूल धर्म त्यही हो। त्यसैले उहाँहरू पनि मूल धर्ममा आउनुहुन्छ, हामी पनि मूल धर्ममा आउँछौँ र यसै मार्फत चाहिँ यो वर्ण व्यवस्थालाई, वर्णाश्रम व्यवस्थालाई हामी चाहिँ किक गर्न सक्छौँ, किक आउट गर्छौँ। यही हो किक आउट गर्ने, यही मात्रै एउटै मात्रै चाहिँ तपाईँको साझा प्लेटफर्म हुन सक्दछ।
हजुर। भनेपछि यो
क्रिस्चियनको प्लेटफर्मबाट या बुद्धिस्टको प्लेटफर्मबाट अलिक असम्भव जस्तो हुन्छ, किनभने यो त तपाईँको एडप्टेसन हो नि। तपाईँको ट्रेडिसनल त त्यो ट्रेडिसन त त्यो मस्ट हो। त्यसले ट्रेडिसनलमा त तपाईँको त्यो कन्फ्युजन र तपाईँको चाहिँ नि त्यहाँ प्रश्न उठ्ने स्थिति रहँदैन भन्ने हाम्रो चाहिँ बुझाइ हो।
हजुर हजुर, मैले तपाईँलाई इन्टरभ्यू लिनुभन्दा पहिले यो हप्तामा मात्रै मैले दुईटा ठुला ठुला हाम्रो इन्डिजिनस स्कलरहरूलाई लिएको थिएँ। अनि उहाँहरूले पनि भन्नुभएको थियो कि हाम्रो धर्म जुन तपाईँको अहिले जस्ट जुन एउटा बुद्ध धर्मलाई ल्याउँदाखेरि चाहिँ त्यो पनि डिभिएटेड छ भन्ने खालको इम्प्लाइ गर्नुभएको हुनाले उहाँहरूले पनि जस्तो डक्टर हाम्रा प्रोफेसर डक्टर योगेन्द्र बहादुर गुरुङ र अर्को चाहिँ हाम्रो सिन्जाली विष्णु कुमार सिन्जाली मगरलाई मैले इन्टरभ्यू लिएको थिएँ। उहाँले भन्दै हुन्थ्यो पहिले हामी बुद्ध भनेर भन्थ्यौँ, तर बुद्धिज्ममा पनि घुमिफिरी रुम्जेटार भनेपछि त्यहाँ पनि गएर चाहिँ हिन्दूमै गएर चाहिँ कनेक्सन गरेको हुनाले अब हाम्रो पक्का चाहिँ हाम्रो एन्सेस्ट्रल होइन, हाम्रो ट्रेडिसनल कल्चरले मानेको धर्म चाहिँ हामीले पत्ता लगाएको छौँ। अब त्यसलाई नै हामी मान्दै गएको छौँ। र अब यो हिन्दू लेख्ने, अब हिजो अस्ति त हामी सानो हुँदाखेरि अब भनौँ न एक दुईवटा सेन्सस अगाडि त मान्छेहरू आउने गर्थे, नसोधिकन सबैलाई हिन्दू लेखेर लाने गर्थे। भनेपछि तपाईँहरूको पनि अब धर्म हिन्दू नभएको हुनाले जो हिन्दू हो भनेर अरूलाई घोडा चढेर म बाहुन हुँ भन्नेहरू त अब डराउने भए। अब भन्छन् हाम्रो जुन पूर्वी नेपालको पूर्वी उसमा अथवा हामी मोस्टली स्कलरले भन्ने गर्छौँ, हाम्रो डोरबहादुर विष्टले यस्तो धेरै काम गरेर डोरबहादुर विष्ट हराए अथवा हराइयो होइन। भनेपछि अब डोरबहादुर विष्टको प्रत्येक सास प्रश्वास र ब्लडबाट हजारौँ हजारौँ डोरबहादुर विष्ट चाहिँ जन्मेको अनुभूति लागिरहेछ मलाई। भनेपछि अब यो आउने उसमा चाहिँ अब तपाईँहरू हिन्दू लेख्नुहुन्न, तपाईँहरू मस्त नै लेख्नुहुन्छ र मस्त नै लेख्ने चाहिँ तपाईँहरूले मस्त धर्म मान्ने र एउटा डेमोक्रेटिक समाज एउटा क्रिएट गर्नु, कन्स्ट्रक्ट गर्नुको लागि त्यही कुरा चाहिँ तपाईँहरूले आह्वान गर्ने जस्तो मैले भेटेँ। त्यो हो नि होइन कि कस्तो हो?
हजुर, अघि तपाईँले मेन्सन गर्नुभयो बुद्ध धर्मको बारेमा। म अलिकति यसमा के कुरा राख्न आवश्यक जस्तो ठान्छु। वास्तवमा धर्म हाम्रो पूर्वीय दर्शनमा धर्म भन्ने शब्दको उत्पत्ति, त्यसको व्यवहारमा ल्याउने भनौँ न त्यो काम चाहिँ यो पाली भाषा बाट बुद्धकालकै प्र्याक्टिस हो र बुद्धबाटै आएको चिज हो यो है। यो पाली भाषामा धम्म भनिन्छ यसलाई र पछि संस्कृतवालाहरूले यही धम्मबाट धर्म भन्ने शब्द निर्माण गरेको भन्ने तथ्यहरू, स्कलरहरूका विभिन्न प्रमाणहरू चाहिँ आएका छन्। त्यो कुरा सत्य हो। र त्यो धर्म चाहिँ मैले मेरो आफूले मेरो स्टडीले पाएको चाहिँ के हो भने धर्म भनेको चाहिँ दुईटा, अहिले चाहिँ वर्ल्डमा चाहिँ धर्मको खास गरी चाहिँ दुईवटा मान्यता रहेछ कि। एउटा बुद्धले चाहिँ धर्म भनेको, धम्म भनेको उहाँले चाहिँ शिक्षालाई, ज्ञानलाई धर्म भनेको हो। उहाँले चाहिँ बुद्धले चाहिँ मेरो शिक्षालाई ग्रहण गर होइन, त्यो नै तिम्रो निर्माणको इनलाइटको माध्यम हो, त्यही हो तिम्रो चाहिँ सबै थोक। त्यसैले धर्म भनेको चाहिँ ज्ञान हो, शिक्षा हो। त्यहाँ उहाँले त्यसैलाई जोड दिनुभएको छ र शिक्षा प्राप्तिको उहाँले त्यो बाटो पनि देखाउनु भएको छ। र उहाँले चाहिँ त्यो उहाँको जीवनकालभरि उहाँले आफूले बुद्धत्व प्राप्त गरेको 45 वर्षसम्म उहाँले धम्मको प्रचार गरिराख्नु भयो, ट्रेडिसनको होइन, के अरे कल्चरको होइन। उहाँले कल्चरको होइन, शिक्षाको, ज्ञानको प्रचार गर्नुभयो। उहाँले के भन्नुभएको छ भने यो संस्कार त त्यो त मान्छेको दुईटा चिज हो। मान्छेले दुईवटा उसलाई चाहिँ चिज, एउटा चाहिँ उयो लोकोत्तर, एउटा लोक धर्म हुन्छ, एउटा लोकोत्तर धर्म हुन्छ। त्यो यो त्यो कल्चर भनेको त लोक धर्म हो, लोक धर्म हो। कसरी बाँच्ने, कसरी खाने, कसरी मेन्टेन्स गर्ने, कसरी समाजलाई चाहिँ एउटा अनुशासित बनाउने होइन, समाजमा चाहिँ रमाइलो कसरी गर्ने, आनन्द इन्जोय कसरी गर्ने, यो कुरा र उसको आफ्नो आइडेन्टिटी कसरी कायम गर्ने भन्ने कुरा त्यो चाहिँ लोक धर्म हो। र अर्को लोकोत्तर धर्म हो जुन चाहिँ पुनः मान्छे मरेपछि के हुन्छ, मरेपछि ऊ कहाँ जान्छ, यो ऊ जन्मन्छ कि जन्मदैन, मरेपछि ऊ सिद्धियो या उसको अस्तित्व कायम रहन्छ, यो कुराको ठुलो अध्ययन, ठुलो ज्ञान, ठुलो शिक्षा उहाँले 45 वर्ष ज्ञान प्राप्त गरेको 45 वर्षसम्म उहाँले बाँडेको चाहिँ यो हो। तर अब त्यसो भएको हुनाले बुद्धले दिएको चाहिँ वास्तवमा बुद्धको धम्म त्यस कारणले चाहिँ फाइदा छ। त्यो चाहिँ आफ्टर फिजिकल लाइफ जब सिद्धिन्छ त्यस पछाडि के हुन्छ, इन्लाइटमेन्ट भनेको के हो, मोक्ष भनेको के हो, त्यो मार्ग के हो, यो कुराको लागि त्यो धर्मको ठुलो महत्त्व छ। तर हाम्रो आइडेन्टिटी के हो, हाम्रो राइट्स के हो, यो अहिले त समयमा हामीले त हाम्रो आइडेन्टिटी नखोज्दै हो भने त ती जातिहरू लोप भएर जाने रहेछन्, ती जातिका भाषा लोप भएर जाने रहेछन्, संस्कृति लोप भएर जाने रहेछ। अन्तत त्यो जाति त तपाईँको चाहिँ एउटा चाहिँ पखेटा नभएको, पखेटा चाहिँ खुस्काइदिएको, भाँचिदिएको पन्छी जस्तो, तपाईँको पिन्जडामा राखिएको पन्छी जस्तो हुँदो रहेछ। त्यसैले अहिले हामीले भनिरहेको धम्म भनेको चाहिँ मूलत हाम्रो आइडेन्टिटीको माध्यम हो, आइडेन्टिटी कायम गर्ने माध्यम हो। त्यसैले त्यो बुद्ध धर्मको पाटो अर्को भयो, अर्को हो त्यो, होइन। त्यो विषयमा अघि मैले भने त्यो चाहिँ लोकोत्तर ज्ञानको लागि, त्यो महान ज्ञानको लागि, इन्लाइटमेन्ट मोक्ष प्राप्ति गर्ने सरल र ज्ञान त पूर्वी दर्शनमा बुद्धले जस्तो तपाईँको चाहिँ अब्सोल्युटली त्यस्तो ज्ञान त अरू कसैले दिनै सकेको छैन। उहाँ बराबरको शास्ता भन्छ, शास्ता भनेको टिचर, उहाँ बराबरको टिचर त अरूमा छँदै छैन त्यो मोक्षको लागि, त्यो मोक्ष प्राप्तिको लागि मैले बुझे अनुसार। तर अब यी हाम्रा धर्म, तर यतिले चाहिँ हाम्रो अहिले यो सोसाइटी यस्तो बनेको छ, यो मानव सोसाइटी, त्यो सोसाइटीलाई त हामीले यो कानुनले हामीलाई यस्तो बनाइदियो कि हाम्रा संस्कार छैन भने गैर आदिवासी, संस्कृति उसको छैन गैर आदिवासी, कल्चर छैन गैर आदिवासी, गैर आदिवासी भएपछि के उसको समानुपातिक प्रतिनिधित्व छैन, उसको अधिकारविहीन, होइन, ऊ चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ फिरङ्गी। त्यसैले हामी फिरङ्गी होइनौँ, हामी चाहिँ यो देशका चाहिँ मूलवासी हो भन्ने हामीलाई चाहिँ त्यो अधिकार चाहिँ हामीलाई यो लोक धर्मले, लोक धर्म समायो भने मात्रै चाहिँ हामीले पाउने भएको हुनाले हामी यो लोक धर्मको जरो समातेर अहिले उभिएका हौँ। त्यसैले आगामी यो सेन्ससमा हामी तपाईँले भने जस्तै हामी चाहिँ यो मस्ट धर्म लेखाएर हाम्रो आइडेन्टिटी बचाउँदछौँ र हामी मस्ट यस कारणले पनि भन्दछौँ कि हाम्रो चाहिँ यो मस्टमा मैले अघि भने फागमा एउटा कुरा के भनिन्छ भनेदेखि देवतामा जैका मुन्ठाई रे ठुला तमी गुसाई शुभ दाइना भयो भया भन्ने एउटा चाहिँ फाग छ। यसको अर्थ के हो भने देवताहरूमा सबैभन्दा ठुला मस्ट मुन्ठाई र तिमी दाइना हुनुहोला, तपाईँ दाइना हुनुहोला, यसकारण तपाईँ हाम्रो रक्षा गर्नुहोला भन्ने हाम्रो चाहिँ त्यो फागमा, त्यो गीतमा हाम्रो चाहिँ त्यो आउँछ। त्यसैले हाम्रो सोसाइटीमा, हाम्रो यो खस कल्चरमा होइन, सबैभन्दा ठुला देवता भनेका नै मुन्ठाई। अब त्यही मुन्ठाई चाहिँ शब्द चाहिँ नेपालीकरण गरिदिँदा चाहिँ अहिले चाहिँ मस्टो भन्छन् कसैले, कसैले मस्ट भन्छन्, कसैले मस्टा भन्छन्, कसैले मस्टो भन्छन्। तर वास्तवमा चाहिँ यसको पनि चाहिँ मौलिकता चाहिँ मुन्ठाई। अब मुन्ठाई भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने खस भाषामा मानिसलाई मुन्ठा भन्छ, मान्छेलाई मुन्ठा भन्छ। यो मान्छे, मानिस, मनुष्य त संस्कृत, पाली, नेपाली यसमा मात्रै हो भन्ने। तर खस भाषामा, खस लवजमा, जनजिब्रोमा चाहिँ पश्चिम कर्णाली, तपाईँको सुदूरपश्चिम डोटी आदिमा मुन्ठा भन्छ, कसैले मुन्ठाई भन्छ मान्छेलाई, मान्छे भनेको। अनि मुन्ठाईले पुज्ने देवतालाई मुन्ठा मान्छे, अनि मुन्ठाले पुज्ने देवता मुन्ठाई। अब यसको चाहिँ, अब यसलाई चाहिँ व्याख्या विभिन्न किसिमले गरेका छन् मान्छेले।
होइन? जस्तो चाहिँ मानिस मानव महामानव, मुन्ठा मुन्ठाई, होइन? त्यो चाहिँ महान, अब त्यो देवता सबैले पुज्ने महान भन्न खोजेको। अनि त्यसैले मुन्ठाई बस्ने ठाउँलाई चाहिँ फेरि के भन्छ त भन्दाखेरि माडौँ भन्छ। यो सिक्वेन्स छ नि, मुन्ठा मुन्ठाई माडौँ। माडौँ भनेको चाहिँ मन्दिर, हामी मन्दिर भन्दैनौँ, हामी चाहिँ माडौँ भन्छौँ।
हजुर,
अनि त्यही माडौँबाट भनिन्छ काठमाडौँ भनेकै त्यही माडौँ शब्द हो। जस्तो यो खसका जितारी मल्ला भन्ने राजाले काठमाडौँ कब्जा गरेका थिए। काठमाडौँ कब्जा गरेर उनी केही समय काठमाडौँमा रुल गरे, राज्य गरे। त्यो इतिहासमा प्रमाणित लेखिएको कुरा हो। र त्यतिखेर उनले चाहिँ काठमाडौँमा चाहिँ काठका मन्दिरहरू र चाहिँ खसले त त्यसलाई मन्दिर भन्दैन थियो, खसले त उसलाई चाहिँ माडौँ भन्थ्यो। अनि काठका माडौँ, काष्ठ माडौँ, ल यहाँ त काठकै मात्रै माडौँ रहेछ त भनेर उनले चाहिँ उनीहरूले त्यसरी त्यसलाई चाहिँ नि बोले, लेखे, होइन? काष्ठ त्यो कान्तिपुरमा, त्यतिखेर कान्तिपुरमा त सबैतिर काठले बनेका माडौँ मात्रै देखेपछि उनीहरूले काठका माडौँ भने, काठका माडौँको सहर। त्यसैले पछि त्यही माडौँ भन्ने शब्द उनीहरूले ल्याइदिए, काष्ठ माडौँ।
त्यहाँबाट काठमाडौँ बन्यो,
काठमाडौँ, त्यो माडौँ। त्यसरी खसहरूको मन्दिर पनि हुँदैन, उनीहरूले माडौँ भन्छन्, तर त्यो माडौँ पनि त्यति साह्रो हुँदैन, किनभने मस्तकका जुन देवता हुन्छ मुन्ठाईको चाहिँ थान पनि भनिन्छ। थान चाहिँ तपाईँको रुखको फेदमा चाहिँ हुन्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ मुन्ठाईका कुनै आकृतिमा राखिएको हुँदैन। तपाईँको जस्तो चाहिँ विभिन्न देवताहरूको, हिन्दू देवताहरूको र अरू अरू देवताहरूको त एउटा सिम्बोल बनाएर राखेको हुन्छ, तर मस्टका चाहिँ सिम्बोल हुँदैन। त्यहाँ चाहिँ तपाईँको यो थान हुन्छ, त्यसमा चाहिँ लिङ्ग, तपाईँ बाँसका लिङ्ग गाड्ने, त्यसमा चाहिँ आलन भन्छ, त्यो ध्वजा पता हुन्छ, त्यसलाई खस भाषामा आलम भन्छ। आलम चाहिँ नि बाँध्ने, ध्वजा पताका राखिदिने, अनि दियो राख्ने, अनि तपाईँ त्रिशूल राख्ने, अब यति नै हो। त्यसैलाई चाहिँ थान भनिन्छ। त्यसैलाई अनि अहिले चाहिँ सामान्य त्यसलाई चाहिँ पानीबाट बचाउने यसो छानो हालिएको छ, त्यो छानो हालेर यसो घरको आकार दिएको छ, त्यसैलाई हो माडौँ भनेर भन्ने गरिन्थ्यो। यस्तो छ। त्यसो भएको हुनाले यो
हजुर, तपाईँको जो यति धेरै इन्फर्मेसन दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँको हाम्रो निश्चय पनि यो भिडियो हेरिसकेपछि धेरै हाम्रा अडियन्सहरूले प्रतिक्रिया दिनुहुनेछ र त्यो प्रतिक्रियाको आधारमा तपाईँ हाम्रो पुनः पनि हाम्रो यही मस्ट धर्म र खस समाजको बारे, संस्कृतिको बारे, सभ्यताको बारेमा हामी फेरि पनि डिस्कसन गर्नेछौँ। र हामी अब कार्यक्रमको अन्तिममा हामी पुगिसकेको छौँ र तपाईँलाई यो छोटकरीमा तपाईँको यो मस्ट धर्मावलम्बी अथवा खस सभ्यता अथवा समाजका साथीभाइ, दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई केही सन्देश दिनुहुनु र साथै हाम्रो सम्पूर्ण ग्लोबल नेटवर्कका अडियन्सहरूलाई पनि केही भन्नु चाहनुहुन्छ भने एउटा छोटकरीमा चाहिँ केही तपाईँको थट्स आइडियाहरू राखिदिनु हुन हार्दिक अनुरोध गरेँ मैले तपाईँलाई।
अब धन्यवाद मारोहाङ सर, तपाईँको यो ग्लोबल नेटवर्कमा हाम्रो विचार, यो मस्टो धर्म महासङ्घको विचार राख्ने अवसर प्रदान गरिदिनु भएकोमा सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद। वास्तवमा यो कठिन यात्रामा, आफैलाई दुःख दिने यात्रामा हामी लाग्ने हामी सोचमा यो अभियानमा हामी थिएनौँ। धेरै विचार विमर्श गरेर नै हामी चाहिँ यो बाटो तयार गर्नु पर्यो, तयार गरेका हौँ। यो महासङ्घ धर्म बनाउने धर्मको बाटो तयार गरेका छौँ। अब यो हामीलाई बाध्यता, यो 2072 को संविधानले यो अवस्था ल्याइदियो र यो अवस्था ल्याउनको निम्ति हाम्रा क्षुद्र आर्यन साथीहरूले चाहिँ हामीलाई यो अवस्था ल्याइदिए। यदि मैले यो हामीले पनि सूचनाहरू कलेक्सन गरेका छौँ। तपाईँको यो जब 47 सालको जनआन्दोलनपछि एउटा संविधान लेखियो 63मा, 47 जुन संविधान लेखियो त्यो संविधान लेख्दाखेरि गणेशमान सिंह जीवित हुनुहुन्थ्यो र गणेशमान सिंहकोमा एउटा संविधान ड्राफ्ट गर्ने एउटा संविधान एउटा चाहिँ के हो मस्यौदा समितिको नाम लिएर यी अहिलेका नेताहरू गएछन् र त्यहाँ गणेशमानलाई चाहिँ देखाएछन् त्यो ड्राफ्ट। ल हामीले अब संविधान मस्यौदा समिति निर्माण गऱ्यौँ, यसमा यी हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ भनेर गणेशमानजी, अब उहाँ त सर्वोच्च नेता, बहुदलका नेता, नेकपा, त्यतिखेर नेकपा माले होइन, अनि तपाईँको नेपाली कङ्ग्रेसका नेतृत्वहरू गएछन्। गएपछि गणेशमानले हेर्नु भएछ र यसो हेर्नुभयो सबै ब्राह्मणै ब्राह्मण छन्, एकजना चाहिँ तपाईँको चाहिँ निर्मल लामा नेकपा चौथो महाधिवेशनबाट एउटा लामा हुनुहुन्छ, बाँकी सबै चाहिँ त्यहाँ चाहिँ प्राय सबै त्यही ब्राह्मणै ब्राह्मण छन् नीलाम्बर आचार्यको नेतृत्वमा। अनि गणेशमान सर्वोच्च नेता गणेशमानले भन्नुभएछ सबै कुरा ठिकै छ, एउटा छेत्री त राखिदेऊ यसमा भनेर उहाँले त्यतिखेर भन्नुभएछ। त्यहाँ उपस्थित हाम्रा खस छेत्री समुदायका कोही मान्छेले त्यो कुरो पछि हाम्रो समूहमा ल्याएर चुहाउनु भयो। यो पीडा, यो समस्या त्यतिखेरदेखि आइरहेको थियो, तर 72मा आउँदाखेरि उहाँहरूले हाम्रो प्रतिनिधित्व राख्नु भए, उहाँहरूले त त्यतिखेरदेखि राख्नु भएको थिएन, तर 72मा आएपछि त हाम्रो जाति नै सिद्ध्याइदिनु भयो, हाम्रो पहिचानै सिद्ध्याइदिनु भयो आर्यसँग लगेर, हाम्रो संस्कारै नभए जस्तो, हाम्रो संस्कृति नै नभए जस्तो, हाम्रो पहिचानै नभएको जस्तो गरेर उहाँहरूले हामी सिद्धे जस्तो गरेर हामीलाई एक हामी खस जातिको अलरेडी सङ्गठन थियो खस क्षेत्री एकता समाज, त्यसले पटक पटक नेपालको सरकारले त्यो सङ्गठनसँग सम्झौता गरेको दस्तावेज छ हामीसँग कि हामी खसको लागि यसो गरिदिन्छौँ, खसको भाषाको लागि हामी संरक्षण गरिदिन्छौँ, खसलाई इन्डिजिनियस इथनिसिटीमा रिकग्नाइज गर्न सरकारले सिफारिस गर्नेछ भनेर त्यो संविधान बन्नुभन्दा अगाडि, चाहिँ उहाँहरूले हामीसँग सम्झौता गरेको दस्तावेज हामीसँग छ। तर संविधान लेख्ने बेलामा खसलाई आर्यसँग राख्दाखेरि आर्य र खस एउटै हो भन्दा ती समुदायका मानिसहरूले कस्तो प्रतिक्रिया दिन्छन् एकचोटि बुझौँ भनेर उनीहरूले त्यो कुरा सोचेनन्, त्यो कुरा उनीहरूले चाहिँ नि हामीसँग सोधिएन, त्यो कुरा आएन। 81 संविधान जारी गर्दा हामी त अर्कै जातीय भएछौँ रातारात। यो स्थिति ल्याए र यो स्थिति किन ल्याएको रहेछ त भन्दाखेरि जब चाहिँ निर्वाचन भयो, आम निर्वाचन भयो, आम निर्वाचन पछाडि 30% कोटा जब चाहिँ जाति जातिको नाममा भाग लगाउनु पर्ने बेला आयो, त्यतिखेर त खसको त छैन, सबै ब्राह्मण प्रतिनिधि 30% जो भाग पाएको थियो खस आर्यले, त्यसको कोटामा त उहाँहरू ब्राह्मणै ब्राह्मणले खाएको हामीले देख्यौँ। त्यसैले हामीलाई लाग्यो यो आर्य र खस एउटै हो भनेको त यसरी खसको नाममा पाएको कोटा पनि खान पाइने भएको हुनाले उहाँले यस्तो षड्यन्त्र गर्नुभएको रहेछ। त्यसैले यो षड्यन्त्रको बाट बाहिर आउनको निम्ति, यो षड्यन्त्रलाई चिर्नको निम्ति र हाम्रो ऐतिहासिक पहिचान कायम गर्नको निम्ति हामीले यो महान, यो कठिन चाहिँ जबरजस्ती कठिन बाटो हामीले चाहिँ अब अवलम्बन गरेका छौँ। यसले हामीलाई लाग्छ हाम्रो अब यो अस्तित्व चाहिँ कायम गराउन यसले भूमिका खेल्छ, यसले चाहिँ परिणाम दिन्छ भन्ने हामीलाई लागेको छ।
यसको निम्ति अब हामीले न्यायप्रेमी, त्यही ब्राह्मणभित्रका पनि न्यायप्रेमी कोही हुनुहुन्छ भने तपाईँहरूले यसमा हामीलाई साथ दिनुपर्छ। तपाईँहरूले हामीलाई अरूसँग केही छैन, तपाईँहरू आफ्नो धर्म आफै मान्नुहोस्, तपाईँहरूलाई यसमा हाम्रो कुनै चाहिँ आपत्ति छैन, तर हाम्रो स्वतन्त्र पहिचान कायम गराउन निम्ति तपाईँहरू नेगेटिभ भूमिकामा लाग्नुभयो भने त्यसको परिणाम राम्रो हुँदैन। र आम न्यायप्रेमी इन्डिजिनियस कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरूलाई मैले अघि पनि भनेको छु र फेरि पनि भन्छु, विनम्र अनुरोध, हामीलाई पनि तपाईँ हातमा हात मिलाएर हामी अघि बढौँ आफ्नो चाहिँ नि एउटा अधिकारको लागि। र आगामी जनगणनामा तपाईँहरू हाम्रो उपस्थिति कम भएका ठाउँमा जनजातिका साथीहरूको त्यहाँ मोनिटरिङ हुन्छ, त्यतिखेर खबरदारी गरिदिनु होला। खसको चाहिँ त्यहाँ हाम्रा चाहिँ अल्पसङ्ख्यकमा रहेका खसहरूको त्यहाँ चाहिँ गणकहरूले अथवा त्यो चाहिँ नि प्री कोडिङ गर्दाखेरि खस र मस्टोको लाई चाहिँ तपाईँको चाहिँ नि त्यसलाई चाहिँ एउटा नेग्लिजेन्सी गर्न सक्दछन्। त्यतिखेर आदिवासी जनजातिका साथीहरूले हुँदैन, खसहरूले जे लेखेका छन् प्री कोडिङमा त्यही लेखिदेऊ भनिदिनु पर्दछ। र जहाँ जहाँ इन्डिजिनियसका साथीहरू कम हुनुहुन्छ, खसहरू जहाँ बढी छौँ त्यहाँनिर पनि चाहिँ फेरि हामी त्यही काम गरिदिन्छौँ। जनजातिका साथीहरूले, जनजातिका मान्छेहरूले जे भाषा लेखेका छन्, जे धर्म लेखेका छन्, जुन जाति लेखेका छन्, त्यो प्री कोडिङमा त्यही कुरा हामी चाहिँ नि लेखाउनको लागि हाम्रो ठाउँबाट हामी पहल गर्नेछौँ, तपाईँहरूको ठाउँबाट तपाईँहरूले पहल गरिदिनुहोस्। यो इन्डिजिनियसको देश बन्छ। फेरि हामी इन्डिजिनियसकै हातमा राज्यको बागडोर आउँछ एक दिन। यही अन्तिममा म यति भन्न चाहन्छु। यहाँले समय दिनुभयो, यहाँको मिडियामा हाम्रो विचार राख्ने अवसर दिनुभयो, यसको लागि फेरि यहाँलाई धन्यवाद।
तपाईँले यो भयङ्कर टाइमली, भयङ्कर कम्पेलिङ र भयङ्कर हाम्रो सेन्सिटिभ कुराहरू, किनभने यहीचोटिको हाम्रो सेन्ससमा कि त म दलित भएरै बस्छु, म दलित भनेको अब गरिब भएर होइन, अब हामी इन्डिजिनसहरू पनि दलित भएर थेचेर पिसेर बस्छु भनेर छान्ने हो कि आफू आफ्नो एउटा चोइस, या तपाईँहरूले अहिले खसहरूले मस्टको एउटा जुन थ्योरी, फिलोसफी र प्र्याक्टिस ल्याउनु भएको छ, त्यस्तै हामी इन्डिजिनियसहरूले पनि आफ्नै हामी हाम्रै खालको कल्चरल थ्योरी प्र्याक्टिसहरू चाहिँ ल्याएर आउँदैछौँ। यो तपाईँ हाम्रो यो चोइस हो भनेर तपाईँले जुन एउटा ठुलो आह्वान गर्नुभएको छ, तपाईँको यो टाइमली र तपाईँको एउटा कम्पेलिङ र तपाईँहरूको एउटा डेमोक्रेटिक इन्क्लुजनको एउटा कुरा जुन ल्याउनु भएको छ, यो फ्लोरमा हाम्रो मिडिया थ्रु तपाईँले बोल्नुभएको छ, यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईँको यो अमूल्य अमूल्य समयको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवारो, नमस्ते। अनि साथै हाम्रो यो ग्लोबल नेटवर्कको सम्पूर्ण दर्शकहरूले जुन अहिले हाम्रो मस्ट धर्मका सचिव टेकबहादुर थापाज्यूले आह्वान गर्नुभएको छ, यसलाई तपाईँहरूले राम्रोसँग स्टडी गरेर, एनालाइज गरेर उहाँले यो हाम्रो कलेक्टिभ क्याम्पेन हो, यो कलेक्टिभ स्ट्रगल हो। हामीले केही पाउनको लागि हाम्रो कलेक्टिभ एउटा खालको स्ट्रगल हुनुपर्छ। जनजातिहरू, आदिवासीहरू जुन बसेको ठाउँमा, थोरै बसेको ठाउँमा हामी खसहरूले सहयोग गर्नेछौँ। जहाँ खसहरूको चाहिँ सानो एउटा कम्युनिटी छ, त्यहाँ चाहिँ आदिवासी मङ्गोलियन मूलका दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुपर्छ र हामी कलेक्टिभली अगाडि बढ्नुपर्छ। र शूद्र दाजुभाइ दिदीबहिनी अथवा शिल्पी दाजुभाइ दिदीबहिनीहरूले पनि यो सङ्घर्षमा, यो क्याम्पेनमा सहयोग गर्नुपर्छ भनेर भन्नुभएको छ। यसको लागि हाम्रो ग्लोबल नेटवर्कका सम्पूर्ण अडियन्सहरूले पोजिटिभली लिएर काँधमा काँध लाएर तपाईँ हाम्रो यो ग्लोबल नेटवर्कको मेन क्याम्पेन भनेको नै हामी यो माइनोरिटीहरू कसरी अगाडि बढ्नुपर्छ, हाम्रो इन्क्लुजनको लागि, हाम्रो चाहिँ रिप्रेजेन्टेसनको लागि र एउटा डेमोक्रेटिक सोसाइटी बनाउनको लागि भन्ने नै हो। तपाईँहरूलाई र हामी टेकबहादुर थापाज्यूको र हाम्रो यो ग्लोबल नेटवर्कको र यो मारवाङ लिम्बूको पनि एउटा कलेक्टिभ हाम्रो भोइसलाई तपाईंहरूले सुनिदिनु हुनेछ भन्दै म तपाईंहरूसँग बिदा लिन चाहन्छु। सेवारो, नमस्कार। र टेकबहादुर थापाज्यू, तपाईंलाई पनि सेवारो, नमस्कार, धन्यवाद छ।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईंहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।